नमस्ते, यो भिडियोमा हामी प्रशासन सुधारको प्रयास र प्राथमिकताको विषयमा अध्ययन गर्न गएका छौँ। प्रशासन सुधारको प्रयास, प्रशासनिक संयन्त्रको सुदृढीकरण र सुशासनको मार्गतन्त्र भनेर हामीले सब हेडिङ राखेका छौँ। नर्मल्ली मुलुकको समग्र विकास एवं सुशासनको प्रत्याभूतिका लागि प्रशासनिक संयन्त्रको क्षमता र इमान्दार कार्य अग्रसरता अपरिहार्य हुन्छ। यो सबैलाई थाहा भएको कुरो हो तर थाहा हुनुपर्ने कुरा पनि हो। समय अनुसारको क्षमता, प्रविधिगत सुधार, इमान्दार जिम्मेवारी र कार्य जवाफदेहितालाई चुस्त, दुरुस्त र विश्वसनीय बनाउनु आवश्यक भएको छ। सरकारको नवीन सोच, नीति, योजना, कार्यक्रमको कार्यान्वयनलाई सुनिश्चितता प्रदान गर्न प्रशासनलाई पनि नयाँ संरचना, नयाँ शैली र नयाँ क्षमतामा रूपान्तरण गर्न जरुरी हुन्छ। मुलुकको समृद्धिका लागि सरकार एवं जनताको आशा र भरोसाको मुख्य अङ्गका रूपमा रहेको शासन प्रशासनप्रतिको विश्वास कमजोर हुँदै गएको गुनासो पनि देख्दै सुन्दै आइरहेका छौँ। यसैको प्रतिक्रिया स्वरूप जेनजी आन्दोलन लगायत विभिन्न किसिमका कर्मचारी संयन्त्रमाथि हस्तक्षेप भएको हामीले घटनाहरू देखेका छौँ। निजी क्षेत्रमा आएको सुधार एवं प्रविधिले ल्याएको नवीन आयामहरूलाई चाहिँ तारतम्यता हुन नसक्दाखेरि चाहिँ प्रशासनप्रतिको विश्वास र भरोसालाई मजबुत गर्न सकिँदैन। सुधारिएको प्रशासनिक संयन्त्रका माध्यमबाट मात्र सार्वजनिक होइन राजनीतिक नेतृत्व आम जनताले खोजेको परिवर्तनलाई संस्थागत गर्न सकिने भएकाले सक्षम एवं व्यावसायिक प्रशासनको अपरिहार्यता देखिन सक्छ र भइरहेको पनि छ। अब यसको ब्याकग्राउन्डमा कुरा गरौँ हामी है त। ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ पृष्ठभूमि, परिचय र पृष्ठभूमिमा छ। अब देशको सर्वाङ्गीण विकासका लागि प्रशासनिक संयन्त्र मेरुदण्डका रूपमा रहेको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। सरकारको शासनमा मुख्य कार्यकारी अङ्गका रूपमा रहेको यस संयन्त्रले चाहिँ संयन्त्रको क्षमता र सक्रियताले शासनको सफलतालाई टेवा दिएको हुन्छ। त्यसै गरी अब सरकारको क्षमता देखाउने मुख्य माध्यम भएका कारणले पनि यसको सुधार जुनसुकै सरकारको पनि प्राथमिकता रहने गर्छ। अनि सरकारका जनताका आकांक्षाहरू पुरा गर्ने जिम्मेवारी बोकेको सरकारले प्रशासनको सहयोगमा आफ्ना प्रतिबद्धता पुरा गर्ने गर्दछ। अनि सरकारका नीति, योजना, कार्यक्रम एवं महत्त्वपूर्ण निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी भएको कारणले पनि प्रशासनिक संयन्त्रको क्षमतामै सरकारको सफलता अथवा असफलता लुकेको हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै गरी मुलुकको स्थायी सरकारको रूपमा चिनिने कर्मचारी संयन्त्रले सरकारको आवधिक कार्यक्रमहरू जनतासम्म पुर्याउने अनि सुशासनको अनुभूति गराउने कार्य गरिरहेका हुन्छन्। सरकारको प्रतिनिधि भएर जनतासम्म पुग्ने भएकाले जनतामा सरकारको विश्वास जोगाइराख्नको लागि प्रशासनको क्षमता निरन्तर रूपमा वृद्धि गर्दै लैजानुपर्ने हुन्छ। यस सन्दर्भमा प्रशासन सुधारको कार्यलाई मुख्य सवालका रूपमा चाहिँ लिइएको छ है। अब यसमा चाहिँ नर्मल्ली 2007 सालको राजनीतिक परिवर्तनका साथसाथै 2008 सालमा लोक सेवा आयोगको स्थापना भई आयोगबाट निजामती सेवाका कार्यहरूलाई कानुन, विधि, प्रणाली सम्मत गराउने प्रयास भएपछि प्रशासन सुधारको कार्यमा बलियो आधार तय भएको मान्न सकिन्छ। प्रशासन सुधारका लागि विभिन्न आयोग तथा समितिहरूको गठन गर्ने गरिएको छ। यस्ता समिति वा आयोगहरूबाट चाहिँ समयानुकूल सुझावहरू आउने गरेका छन्। नेपालको प्रशासनिक क्षेत्रको सुधारका लागि 2048 सालमा प्रशासन सुधार आयोगबाट आएको प्रतिवेदन महत्त्वपूर्ण रहेको मानिन्छ। आयोग वा समितिबाट प्राप्त हुने यस्ता सुझावहरूको कार्यान्वयनका लागि सरकारको नेतृत्वले महत्त्व नदिँदा सुधारका कामलाई चाहिँ निरन्तरता दिन सकिएको छैन। यसले गर्दा प्रशासनिक संरचना एवं कार्यपद्धतिलाई समय सुहाउँदो र नतिजामुखी बनाउन पनि नसकिएको गुनासोहरू देख्न सकिन्छ। प्रशासनिक संयन्त्रलाई परिचालन गर्ने काम चाहिँ कर्मचारीहरूको कामप्रति सोच र प्रवृत्तिमा परिवर्तन गर्न सकिएको छैन। अनि यसकै कारणले चाहिँ प्रशासनिक संयन्त्रप्रतिको आम जनताको आशा र भरोसा कमजोर हुँदै गइरहेको छ। राजनीतिक पद्धतिमा आउने गरेको परिवर्तन, जनचेतनाको स्तरमा आएको वृद्धि, खुला समाज, सूचना तथा प्रविधिको क्षेत्रमा आएको विकास, व्यवस्थापकीय सिद्धान्तमा आएको नवीनतम धारणा र विश्वव्यापीकरणले ल्याएका नवीनतम मान्यताले सार्वजनिक प्रशासनको विकल्पका विषयमा छलफल एवं विश्लेषण हुन थालेको छ। कर्मचारी तन्त्रहरूको विकल्प नभएको र यसको विकल्प सुधारिएको कर्मचारी तन्त्र मात्रै भएकोले चाहिँ यस संयन्त्रको नियमित सुधार मुख्य आधार भएकाले यस सुदृढीकरण गर्नलाई योलाई सुदृढीकरण गर्न आवश्यक मानिएको छ भनिन्छ है। अब त्यसै गरी अब प्रशासन सुधारको आवश्यकता किन, प्रशासन सुधारको आवश्यकता के हो, उद्देश्य के हो भनेर हामी अब कुरा गर्न गइरहेका छौँ। प्रशासनिक संयन्त्रलाई समय सापेक्ष र नतिजामुखी अनि व्यावसायिक बनाउने यसको मुख्य उद्देश्य हो। जनतामा सरकारप्रतिको विश्वास र भरोसालाई मजबुत बनाउने, नवीन सोच, नीति र कार्यक्रमहरूको सफल कार्यान्वयन सुनिश्चित गर्ने अनि प्रशासनलाई नयाँ सोच र संरचना र उच्च कार्यक्षमतामा रूपान्तरण गर्ने प्रशासन सुधारको मुख्य ध्येय हो। अब किन भन्दाखेरि राज्यका सबै अङ्गहरूको लागि मुख्य मार्गदर्शक भूमिकामा चाहिँ प्रशासनिक संयन्त्र रहेको हुन्छ। यसको संरचना, सोच र संस्कार नियमित रूपमा सुधार हुँदै जानु आवश्यक भएको कारणले पनि प्रशासन सुधार एकदम इम्पोर्टेन्ट छ। मुलुकको समग्र सुशासनको प्रवर्धन गर्नका लागि यस संयन्त्रको संस्थागत सुदृढीकरण अनिवार्य शर्त समेत रहेको छ। अनि सार्वजनिक सेवा प्रवाहको मुख्य भूमिकामा रहेको प्रशासनिक संयन्त्र र बदलिएको सन्दर्भ र परिस्थिति अनुकूल हुन नसकेको गुनासाहरू रहेका छन्। राजनैतिक नेतृत्वले समेत कर्मचारी तन्त्रहरूबाट चाहिँ अपेक्षित रूपमा कार्य सम्पादन हुन नसकेको गुनासो गरिरहेका छन्। विकास निर्माणको कार्य तोकिएको समयमा लक्ष्य अनुरूप पुरा हुन सकिरहेको छैन। आफ्नो पदीय जिम्मेवारीप्रति कर्मचारीको सोच, व्यवहार र कार्यशैली पुरानै रहेको कारणले विकास निर्माणका कार्यमा लक्ष्य अनुरूपको प्रगति हासिल गर्न नसकेका यी यावत क्वेसनहरू आएको कारणले यसलाई सुधार गर्नको लागि चाहिँ यसमा चाहिँ नेतृत्वको अनावश्यक हस्तक्षेप अनि त्यसपछि प्रविधि ल्याएको सुधारको आयामको प्रयोग हुन नसकेको छ। यसलाई चाहिँ विद्युतको प्रयोग गर्नेदेखि लिएर विभिन्न किसिमका हुन्छन्। अब यसलाई चाहिँ नर्मल्ली यसको सुधारको आवश्यकता किन छ भनेर हामी बुँदा बुँदागत रूपमा हेरौँ है त। पहिलो भनेको चाहिँ अब सरकारको सोच, योजना, रणनीति र मार्गचित्रलाई दुरुस्त रूपमा व्यवहारमा कार्यान्वयन लैजानका लागि पनि यसको एकदम इम्पोर्टेन्ट सुधारको आवश्यक छ। त्यसै गरी सरकारको स्थायी कार्यकारिणी संयन्त्रलाई सधैँ सबल, सक्षम, चुस्त, दुरुस्त राख्नको लागि मुलुकमा देखिएको तत्कालको समस्या समाधानका लागि जनताको बढ्दो आकांक्षा प्राथमिकताका साथ समयमा सम्बोधन गर्नको लागि पनि चाहिन्छ। अनि त्यसै गरी सरकारको भूमिकामा आएको परिवर्तनलाई आत्मसात गर्नको लागि पनि चाहिन्छ। अनि त्यसै गरी यहाँ चाहिँ सरकारको प्रतिबद्धतालाई जनतासम्म पुर्याउनलाई, जनताको बढ्दो आकांक्षालाई समयमै सम्बोधन गर्नको लागि अनि सङ्घीय शासन प्रणालीको भावना अनुरूप प्रशासनिक कार्य सञ्चालन गर्नको लागि पनि एकदम यसको इम्पोर्टेन्ट रोल हुन्छ। नवीन प्रशासनिक तथा व्यावसायिक व्यवस्थापकीय मूल्य मान्यतालाई अवलम्बन गर्दै लैजानको लागि सुधार गर्नुपर्छ। प्रविधिले ल्याएको परिवर्तनलाई आत्मसात गर्नको लागि पनि एकदम इम्पोर्टेन्ट चाहिन्छ। त्यसै गरी विगतमा भएका प्रशासन सुधारका प्रयासहरूको कार्यान्वयनको अवस्था मूल्याङ्कन गरी सुधारका नयाँ विधिहरू अवलम्बन गर्नको लागि पनि प्रशासन सुधार आवश्यक पर्छ। देशको समग्र सार्वजनिक प्रशासनलाई नतिजामुखी बनाउनको लागि पनि यसको एकदम इम्पोर्टेन्ट रोल हुन्छ। त्यसै गरी अरू रहेका छन् सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी र गुणस्तरीय बनाउन पनि चाहिन्छ। राजनीति र प्रशासन बीचको सीमा रेखा कोरी अन्तर्सम्बन्ध मजबुत बनाउन पनि चाहिन्छ। त्यसै गरी सुशासनलाई सुदृढ गरी सरकारप्रतिको जनताको विश्वास जोगाइराख्न पनि यसको सुधार आवश्यक पर्छ। मुलुकको विविधताको व्यवस्थापन गर्नको लागि पनि चाहिन्छ। कानुनको शासनको सुदृढीकरणको लागि, कर्मचारीलाई चाहिँ व्यावसायिक र प्रतिस्पर्धी बनाउनको लागि, त्यसै गरी सङ्गठनभित्र हुन सक्ने द्वन्द्व व्यवस्थापन गर्नको लागि यी यावत विषयहरू छन्। कर्मचारीको सेवा शर्त र सुविधाको पुनरावलोकन गर्दै लैजानको लागि, मुलुकको सार्वजनिक एवं भौगोलिक विविधता अनुरूप सार्वजनिक सेवा प्रवाहलाई सहज र सरल बनाउनको लागि, अनि सरकारी स्रोत साधनको उपयोग र संरक्षणलाई प्रभावकारी गर्नका लागि, दिगो विकासको अवधारणालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि, मुलुकको समग्र सुरक्षा व्यवस्था प्रभावकारी बनाउनका लागि, परिवर्तित मूल्य मान्यता अनुसार प्रशासनलाई रूपान्तरण गर्नको लागि, प्रशासनिक संयन्त्रको साख र विश्वसनीयता जोगाइराख्नको लागि, सङ्घ प्रदेश र स्थानीय तहको प्रशासनिक संयन्त्र बीचको समन्वय सहकार्य र लाई चाहिँ प्रभावकारी गराउनको लागि यो प्रशासन सुधार आवश्यक पर्छ। अब प्रशासन सुधारका लागि के के प्रयासहरू भए भनेर चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। अब यहाँ ऐतिहासिक पृष्ठभूमिबाट हामीले कुरा सुरु गर्छौँ। राज्यको शासन पद्धतिसँग प्रशासनिक जिम्मेवारी र दायित्व स्वाभाविक रूपमा जोडेर आउँछ। शासनको अभिन्न अङ्गका रूपमा भएको कारणले प्रशासन क्षेत्रको सुधारका लागि हरेक शासनको प्रयास शासकहरूले चाहिँ प्रयास गरेको पाइन्छ। अब लिच्छवी कालदेखि नै प्रशासन सुधारको प्रयासहरू हुँदै आएको इतिहासले देखाएको छ है। प्राचीन कालमा शासनमा सहयोग गर्न मार्ग सर्वदण्डनायक, दण्डनायक, महाप्रतिहार, प्रतिहार जस्ता अधिकारीहरू नियुक्त भएका थिए। राज्यलाई विभिन्न द्रङ, जिल्ला, ग्राम भनेको गाउँ, तल भनेको बजारमा विभाजन गरी विकेन्द्रीकृत शासन व्यवस्था गरिन्थ्यो। राजा पृथ्वीनारायण शाहले योग्य र सक्षम व्यक्तिलाई नियुक्ति र पदोन्नति गर्दै लैजाने उद्देश्यले सैनिक सेवा मार्फत प्रजानी प्रथाको चाहिँ सुरुवात गर्नुको साथै युद्धमा वीर गति प्राप्त गर्ने, सैनिकहरूका लागि उनीहरूको परिवारका लागि सन्तान नहुर्कुन्जेलका लागि भत्ताको रूपमा जग्गा प्रदान गर्ने मरवट नीति अवलम्बन गरिएको पाइन्छ। साथै उनको शासनकालमा घुस खाने देशका शत्रुहरू हुन्, यिनलाई चाहिँ देश निकाला गर्नुपर्छ भन्ने कथन प्रख्यात रहेको थियो। राणाकालमा चाहिँ जिल्लामा प्रमुख प्रशासकको रूपमा बडा हाकिमको व्यवस्था गरिएको थियो। कार्यालय समय 10 देखि 5 सम्म हुने बनाइएको थियो। सरकारी सेवामा प्रवेश गर्न 4 पास गर्नुपर्ने र कर्मचारीलाई तालिम प्रदान गर्नुपर्ने, सैनिक र निजामती कर्मचारीको निवृत्तिभरणको व्यवस्था गरिएको थियो। त्यसरी राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापनापछि प्रशासन संयन्त्रलाई समेत सुधार गर्नुपर्ने आवश्यकता देखियो र अन्तरिम शासन विधान 2007 सालको व्यवस्था बमोजिम निजामती कर्मचारीको नियुक्ति निष्पक्ष र तटस्थ रूपमा त्यो निकायबाट गर्नुपर्ने उद्देश्यले 2008 साल असार 1 गते लोक सेवा आयोगको स्थापना भयो है। यहाँ पनि उल्लेख गरिएको छ, लोक सेवा आयोगको स्थापना 2008 साल निजामती कर्मचारीको नियुक्ति निष्पक्ष र तटस्थ रूपमा स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले 2008 साल असार 1 गते लोक सेवा आयोगको स्थापना भयो र यसले प्रशासन सुधारमा कानुनी र प्रणालीगत आधार समेत तयार गर्यो। तत्पश्चात आयोगबाट निजामती सेवा सञ्चालनका लागि आधारभूत कानुन निर्माण गर्नुपर्ने र सोही कानुनका आधारमा प्रशासन संयन्त्र गर्नुपर्ने सुझाव आएपछि प्रशासन सञ्चालनको लागि आवश्यक कानुन निर्माण गर्ने र प्रक्रियाहरू नै थालनी गरियो। यसरी मुलुकको प्रशासन सुधारको औपचारिक र अनौपचारिक रूपमा प्राचीनकालदेखि नै निरन्तर प्रयास हुँदै आएको देखिन्छ। मुलुकको प्रशासन सुधारमा मूलत राजनीतिक परिवर्तन पश्चात क्रियाशीलता बढी हाबी हुने देखिएको पाइन्छ। राजनीतिक वा शासन प्रणालीमा परिवर्तन भएपछि प्रशासन सुधारको महसुस गरी गठन हुने समितिबाट प्राप्त हुने सुझाव सधैँ सरकारले विभिन्न समयमा अन्तर्राष्ट्रिय सन्धि, सम्झौता, वैदेशिक सहयोग संस्थाको शर्तका कारण पनि सुधार एकदम सुधार प्रभाव हुँदै देखिएको छ र सुधार पनि हुँदै गइरहेछ। यसका लागि विभिन्न किसिमका आयोगहरू पनि गठन गरिएको छन्। जस्तै यहाँ विभिन्न यहाँ इतिहासमा दिएको छ। अब लोकसेवा आयोगबाट निजामती सेवालाई कानुन बनाई सञ्चालन गर्नुपर्ने सुझाव आयो। त्यसरी प्रशासनिक पुनर्गठन समिति 2009, त्यसरी प्रशासन पुनर्गठन योजना आयोग 2013, प्रशासन सुधार आयोग 2025, प्रशासन सुधार आयोग 2032, प्रशासन सुधार आयोग 2048, सार्वजनिक प्रशासनको 25 वर्षीय गुरु योजना अध्ययन प्रतिवेदन 2055। त्यसै गरी अन्य विषयहरू पनि रहेका छन्, जस्तै भ्रष्टाचार नियन्त्रण सुझाव समितिको प्रतिवेदन 2056, त्यसै गरी अर्को रहेको छ सङ्गठनात्मक स्वरूप तालिम भ्रष्टाचार नियन्त्रण सम्बन्धी प्रतिवेदन 2056, त्यसरी सार्वजनिक खर्च पुनरावलोकन आयोग 2057, त्यसरी प्रशासन पुनर्संरचना आयोग 2065, त्यसरी प्रशासन सुधार सुझाव समितिको प्रतिवेदन 2070, अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समिति 2074 लगायतका विषयहरू पनि यो समितिहरू आयोगहरूले पनि काम गरे र प्रशासन सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। त्यसै गरी अब तलब आयोगका विवरणहरू पनि दिएको छ। जस्तै यहाँ चाहिँ अब तलब र वृत्ति विकास सम्बन्धी आयोगहरूमा चाहिँ पे कमिसन 2009, पे कमिसन 2016, 2038, त्यसै गरी तलब आयोग चाहिँ 2038, 2048, 2055, तलब सुविधा सुझाव आयोग 2047, उच्च स्तरीय तलब आयोग 2061 अनि यी कुराहरू पनि रहेका छन्। त्यसै गरी अन्य कुराहरूमा चाहिँ के छन् भन्दाखेरि चाहिँ प्रशासन पुनर्संरचना आयोगको प्रतिवेदन 2065 पनि रहेको छ, अघि नै हामीले उल्लेख गरिहाल्यौँ। मानव संसाधन मन्त्रालयको गठन सम्बन्धी कार्यदलको प्रतिवेदन 2065, निजामती सेवामा तहगत प्रणाली लागू गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2064, निजामती सेवामा उत्प्रेरणाको विद्यमान अवस्था सर्वेक्षण प्रतिवेदन 2068, प्रशासन सुधार सुझाव समितिको प्रतिवेदन 2070 अघि नै भनिहालियो, अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समितिको प्रतिवेदन 2074, यी यावत कुराहरू रहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अब प्रशासन सुधारका आयोग र समितिबाट हालसम्म प्राप्त सुझावको स्वरूपको विषयमा हामी अध्ययन गरौँ है त। यसमा चाहिँ विभिन्न किसिमका सुझावहरू आएका छन्। नेपालको एकीकरण पश्चात मुलुकको सार्वजनिक प्रशासनको सुधारका लागि औपचारिक रूपमा प्रयास हुँदै आएका छन्। हामीले यो अघि नै अध्ययन गरिहाल्यौँ। निजामती पदमा कर्मचारीको नियुक्ति गर्नका लागि निष्पक्ष भूमिका निर्वाह गर्ने संयन्त्रका रूपमा लोकसेवा आयोगको स्थापना भई यस सम्बन्धी कार्य प्रारम्भ भएपछि निरन्तर रूपमा सुधार हुँदै आएको छ। सार्वजनिक प्रशासन सुधारका लागि 2009 सालमा भारतबाट आएको प्रशासनविदको समूहले कार्यथालनी गरेदेखि प्रशासन सुधारका लागि सुधार आयोग र समिति बनाई अध्ययन विश्लेषण सहितको सुझाव आधारमा कार्य गर्ने गराउने पद्धतिको थालनी भयो 2009 सालदेखि। अहिलेसम्म पनि यो भइरहेछ। राजनीतिक परिवर्तन, नागरिकको सामाजिक एवं आर्थिक सुधारको अवस्था, शासन प्रणालीमा सुधार, प्रविधिजन्य विकास लगायतका विषयहरूमा प्रशासन सुधारका लागि समितिहरूको अध्ययन विश्लेषण गरी सुझाव उपलब्ध गराउने गरेका छन्। अनि मुलुकमा चाहिँ आवधिक योजना, दीर्घकालीन नीति, क्षेत्रगत आयोजनाहरूको साथै संविधान लगायत कानुनी व्यवस्थाहरूमा समेत प्रशासन सुधारका लागि प्रशस्त नीति, रणनीति, योजना एवं कार्यक्रमहरू संलग्न गरी कार्यान्वयनमा ल्याउने गरेको पाइन्छ। अब यसका सुधारहरू के छन् भन्दाखेरि चाहिँ अब प्रशासनसँग सम्बन्धित मौजुदा यो सुधारका सुझावहरू है। प्रशासनसँग सम्बन्धित मौजुदा पुराना कानुनहरू समयानुकूल सुधार गरी नयाँ कानुन एवं नीतिगत आधार तयार गर्ने। त्यसै गरी अर्को भनेको परिवर्तित सन्दर्भ अनुकूल मौजुदा सङ्गठन संरचना तयार गरी मन्त्रालयको सङ्ख्या घटाउन अहिले घटाइएको छ है। अनि त्यसै गरी गाम्ने नयाँ गठन गर्ने गरी कार्य सञ्चालनलाई सहजता प्रदान गर्ने यो सुझाव पनि सरकारले अवलम्बन गरिसकेको छ अहिलेको नयाँ सरकारले। त्यसरी कर्मचारीको तलब लगायत वृद्धि विकासको सुधारमा यो सुविधामा सुधार गरी कार्य उत्प्रेरणा वृद्धि गर्ने, कर्मचारी व्यवस्थापन, कार्य पद्धति, निर्णय प्रक्रियामा सुधार गरी संरचनागत संस्कारमा सुधार गर्ने, भ्रष्टाचार नियन्त्रणका लागि चाहिँ अब विभिन्न किसिमका आवश्यक संरचनाहरू एवं पद्धतिगत सुधार गर्नेदेखि लिएर निजामती कर्मचारीहरूको सेवामा आपूर्ति हुने जनशक्ति व्यवस्थापन मजबुत बनाउने, त्यसै गरी लोक सेवा आयोगको सुदृढीकरण गरी निजामती कर्मचारीको लागि आवश्यक यो भइहाल्यो। अनि त्यसपछि बेरुजु आर्थिक अनियमितता, लेखा परीक्षण प्रणालीको सुधार गरी आर्थिक प्रशासनलाई मजबुत गर्ने, लोक सेवा आयोगको सिफारिसमा मात्र कर्मचारीको नियुक्ति गर्ने, सेवाका शर्त सुविधामा पुनरावलोकन गर्ने, अनि त्यसै गरी एकै प्रकृतिका सङ्गठनलाई गाम्ने, अनावश्यक सङ्गठनहरू खारेज गर्ने, कर्मचारीको अनुशासनहरू होइन यसलाई यी यावत विषयमा अध्ययन गर्ने। त्यसरी सार्वजनिक संस्थानहरूको प्रभावकारिताका लागि संस्थानहरूको समसामयिक सुधार कार्यहरू गर्ने, निजामती सेवालाई प्रविधि मैत्री प्रतिस्पर्धी क्षमतावान बनाउने, परिवर्तित राजनीतिक परिवेश अनुकूल निजामती सेवाको संरचनामा आवश्यक सुधार गर्ने, कर्मचारीको सरुवा बढुवालाई गुनासालाई विवाद रहित गराउन आवश्यक मद्दत गर्ने भन्ने कुराहरू रहेका छन्। अब नेपालको संविधान 2072 के छ भन्दाखेरि चाहिँ सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान सहज पहुँच सुनिश्चित गर्ने नीति संविधानले अख्तियार गरेको छ। यी कुराहरू उल्लेख गरेको छ। अब हामीले सुधारकै कुराहरू गर्दाखेरि त अन्य पनि सुधारहरू छन्। अब यसलाई यसरी उल्लेख गर्न सकिन्छ, जस्तै सेवाग्राहीप्रति प्रशासनिक कार्यको उत्तरदायित्व बढाउँदै लैजानको लागि सार्वजनिक सुनवाई, आवधिक कार्यको प्रगतिको सार्वजनिकीकरण गर्ने, संघीय शासन प्रणालीको भावना अनुरूप प्रशासनिक कार्य, स्रोत साधन र अधिकारहरूलाई चाहिँ विकेन्द्रीकरण गर्ने, कार्य प्रक्रियामा पारदर्शिता, छरितोपना, मितव्ययिता र उत्तरदायित्व प्रवर्धन गर्ने, प्रशासनिक कार्यलाई उत्तरदायी र सेवाग्राही मैत्री बनाउने, प्रशासनिक संयन्त्रलाई विद्युतीय प्रणाली अनुकूल बनाउँदै लैजाने, यी कुराहरू छन्। त्यसै गरी कर्मचारी प्रशासनमा राजनीतिक हस्तक्षेप कम गर्न राजनीतिक नेतृत्वले ध्यान दिन पर्यो। कर्मचारीको कार्यक्षमता, उत्प्रेरणा र उत्पादकत्व वृद्धि गर्नका लागि नियमित रूपमा तलब, सिप, ज्ञानका वृद्धिका कार्यक्रमहरू सञ्चालन गर्दै गएर लैजान पर्यो। नागरिकहरूलाई नजिकको केन्द्रबाट सेवा प्रदान गर्नका लागि सेवा केन्द्रहरू विस्तार गर्ने, घुम्ती सेवा जस्ता कार्यहरू सुधार गर्न गरियो भने पनि सुधार गर्न सकिन्छ भन्ने कुराहरू रहन्छन्। अझ संविधान 2072 पछि चाहिँ विभिन्न किसिमका योजनाहरूले पनि उल्लेख गरेको पाइन्छ है। विभिन्न आवधिक योजनाले पनि यो प्रशासनिक सुधार सम्बन्धी विभिन्न व्यवस्था गरेका छन्। जस्तै यहाँ 12औं योजनामा चाहिँ कानुनी राज्यको मान्यता र पारदर्शितामा जोड दिएको छ। 12औं योजनाले चाहिँ देशमा सुशासनको प्रत्याभूति गर्न कानुन राज्यको र मूल्य मान्यता स्थापना गर्दै जनसहभागिता, पारदर्शिता, जवाफदेहीपन, भ्रष्टाचार मुक्त अवस्थाको सिर्जनामा जोड दिनुका साथै सरकार र निजी क्षेत्रबाट नागरिकलाई पुर्याइएको सेवाको प्रभावकारिता अभिवृद्धि गरी विकासलाई परिणाममुखी र नतिजामुखी बनाउने रणनीति लिएको थियो। 13औं योजनाको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ सार्वजनिक प्रशासनले नियामक, समन्वयकर्ता, सहजकर्ता, सुपरिवेक्षक, निर्देशक एवं सेवा प्रदायकको भूमिका निर्वाह गर्दै सुशासन अभिवृद्धि गरी जनतालाई पुर्याउने सेवा तथा सुविधा समयमै न्यायोचित रूपमा पाउन सक्ने अवस्था सिर्जना गर्ने उद्देश्य राखेको थियो। 14औं योजनाको कुरा गर्दाखेरि चाहिँ सार्वजनिक सेवालाई गुणस्तरीय र सर्वसाधारणको पहुँचयोग्य बनाउन 3 तहको शासन पद्धति अनुरूप हालको प्रशासन संयन्त्र पुनर्संरचना गर्ने, सार्वजनिक निकायहरूका काम कारबाही सम्बन्धी सूचनामा नागरिकको सहज पहुँच बढाउने, राष्ट्र सेवकलाई कामप्रति परिणाममुखी र उत्तरदायी बनाउने रणनीति लिएको थियो। अनि 15औं योजनाको कुरा गर्दाखेरि चाहिँ निजामती सेवाको राष्ट्रिय नीति तथा मानव संसाधन विकास योजना बनाई कर्मचारी एवं तालिम प्रदायक संस्थाहरूको क्षमता विकास गर्ने, अन्तर सरकार समन्वय र सहकार्यलाई प्रभावकारी एवं व्यवस्थित बनाउने, सेवा प्रवाहलाई चाहिँ नागरिक र विकास मैत्री बनाई विकास व्यवस्थापनमा सरकारी, सहकारी, निजी क्षेत्र आवंटन गर्दै राष्ट्र सेवालाई चाहिँ आफ्नो कार्य जिम्मेवारीप्रति थप परिणाममुखी र उत्तरदायी बनाउने रणनीति लिएको थियो।
अब 16औं योजनाको कुरा गर्दाखेरि चाहिँ के के रणनीति लिएका थिए भन्दाखेरि चाहिँ हामी यहाँ हेर्न सक्छौँ। यसमा चाहिँ खुल्ला सरकारको अवधारणा र जनउत्तरदायी संयन्त्र, त्यसै गरी उच्च पदाधिकारीहरूको सूचकमा आधारित निष्ठा मूल्याङ्कन गर्ने, सूचना प्रविधिको अधिकतम प्रयोग र छरितो प्रशासनिक संयन्त्र निर्माण गर्ने, सेवाग्राहीहरूबाट पदाधिकारीको मूल्याङ्कन गर्ने, विकास गर्ने, यी कुराहरू रहेका छन्। त्यसका साथसाथै अनिवार्य रूपमा सूचकको आधारमा निष्ठाको मूल्याङ्कन गर्ने कुराहरू नि भइहाले। यसलाई चाहिँ हाम्रो 16औं योजनाको रणनीतिका रूपमा लिन सकिन्छ। अब प्रशासन सुधारको क्षेत्रमा भएका के के कठिनाइहरू छन् त? यी कठिनाइहरूलाई चाहिँ हामीले नीतिगत, कार्यविधिगत यसरी चाहिँ हामीले क्लस्टरिङ गर्न सक्छौँ। अब प्रशासन सुधारका लागि सुझाव दिने कार्य र कार्यान्वयन गर्ने कार्यका बीच तारतम्यता कायम गर्न सकिरहेको छैनौँ। प्रशासन सुधारको मुख्य जिम्मेवारी राजनीतिक नेतृत्वको नै हो भन्ने चाहिँ हामीले सोचिरहेका छौँ। प्रशासन सुधारका लागि राजनीतिक नेतृत्वले जुन सक्रियताका साथ सुझाव समिति गठन गर्ने र सुझाव लिने कार्य गर्दछ, त्यत्तिकै उत्साह कार्यान्वयनमा पनि रहेको पाइँदैन। मूलत शासकीय स्वरूप परिवर्तनपछि सक्रिय हुने राजनीतिक नेतृत्वले प्रशासन सुधारका लागि आवश्यक निरन्तरको प्रयासलाई चाहिँ प्रभावकारी बनाउन सकिरहेको पनि छैन। राजनीतिक नेतृत्वको अस्वाभाविक परिवर्तन, राजनीतिक एवं प्रशासनिक नेतृत्वको अग्रसरताको कमी, स्रोत साधनको अनिश्चितता, निकायगत समन्वयको कमी लगायत प्रमुख कारणहरू चाहिँ प्रशासन सुधारमा मुख्य अवरोधका रूपमा देखिन्छ। अब प्रशासन सुधारका लागि समितिहरूबाट आउने गरेका सुझावहरूको कार्यान्वयनको अवस्थाका बारेमा नियमित अनुगमन मूल्याङ्कन गरी सुधारलाई निरन्तरता दिने कार्यलाई संस्थागत गर्न सकिरहेको छैन। यसरी चाहिँ अनुगमन मूल्याङ्कन गर्ने, सुधारहरू गर्ने काम गर्न सकियो भने चाहिँ हामीले पक्कै पनि प्रशासन सुधार गर्न सक्छौँ। अब प्रशासन सुधारका केही कठिनाइमा चाहिँ नीतिगत रूपमा कुरा गर्दाखेरि चाहिँ मुख्य रूपमा प्रशासन सुधारको कार्यक्षेत्र बृहत भएको सन्दर्भमा चाहिँ सुधारका लागि निजामती सेवा ऐन र गैर निजामती सेवा को कार्यक्षेत्र, अधिकार, जिम्मेवारी र उत्तरदायित्वलाई स्पष्ट पार्न नसकेको विद्यमान अवस्था छ। कसले कुन काम गर्ने त्यो क्लियर छैन, ऐनले बोल्दैन, यी कुराहरू समस्याहरू छन्। त्यसरी प्रशासन सुधारको लागि आवश्यक स्पष्ट एवं दृष्टिकोण र प्राथमिकीकरण हुन सकिरहेको छैन। अनि सुधारका नीति, रणनीति तथा कार्ययोजनाहरू स्पष्ट छैनन्। अनि प्रशासन सुधार समितिबाट महत्त्वाकांक्षी कार्यान्वयनमा चाहिँ कठिन हुने सुझावहरू प्राप्त हुने गरेका छन्, एकदम महत्त्वाकांक्षी किसिमका सुझावहरू आउने छन्। अनि त्यसरी यसमा चाहिँ बजेट व्यवस्थाको सुनिश्चितता हुन सकेका छैन। अनि परिवर्तित राजनैतिक परिवेश अनुसार चाहिँ प्रशासनिक संरचनाको स्वरूप तयार गर्ने जिम्मेवारी र अग्रसरता देखिएको छैन। अनि सुशासनका मूल नीति, आवधिक योजना र प्रशासन सुधारका वार्षिक कार्ययोजनाहरूबीच चाहिँ तारतम्यता कायम हुन सकिरहेको छैन। सुधारका क्षेत्रगत नीति कार्यक्रमलाई चाहिँ प्राथमिकीकरणमा राख्न सकिएको छैन। यो चाहिँ हाम्रो नीतिगत समस्याहरू, कठिनाइहरू रह्यो। अब संरचनागत र कार्यविधिगत कठिनाइहरूको कुरा गर्दाखेरि चाहिँ प्रशासन सुधारका नीति, योजना र कार्यक्रमहरूको कार्यान्वयनका लागि सक्षम, सुदृढ र स्थायी संस्था स्थापना हुन सकिरहेको छैन। अनि त्यसै गरी प्रशासन सुधारको सवाललाई सबै सङ्गठनहरूकोले चाहिँ साझा सवालका रूपमा स्वीकार गर्न सकेका छैनन्। सङ्घीय प्रणालीको अवधारणा बमोजिम प्रशासनिक सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM हुन सकेका छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रशासन सुधारको कार्य प्रभावकारी हुन सकिएको छैन, हैन। त्यसै गरी अब केन्द्रीय निकायमा प्रशासन सुधारका इकाइहरू गठन हुन सकेका छैनन्। त्यसै उच्च स्तरीय प्रशासन सुधार समितिको सुझावहरूको यो सुझाव बमोजिम सुधारका कामहरू गर्न सकिरहेको छैनौँ। त्यसरी अब कार्यविधिगत कुराहरू गर्दाखेरि चाहिँ तपाईँको राजनीतिक एवं प्रशासनिक कार्यक्रमहरूमा चाहिँ प्रशासन सुधारका सवाललाई मूल प्रवाहीकरण गर्न नसकेको, प्रशासन सुधारका लागि नियमित रूपमा पर्याप्त स्रोत साधन उपलब्ध हुन नसके, अनि सङ्घीय मामिला तथा सामान्य प्रशासनको कार्य अग्रसरता र समन्वयको भूमिका प्रभावकारी हुन सकेका छैन। लोक सेवा आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बीचको समन्वय सहकार्य कमजोर रहेको छ। प्रशासन सुधारका काम हैन सुधारमा कम लागत र तत्काल गर्न सकिने काममा चाहिँ कर्मचारीहरूको उत्प्रेरणा को कमी भएको हामीले देख्न सक्छौँ। त्यसरी व्यवहारगत कठिनाइहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सुधारका लागि राजनीतिक प्रतिबद्धता र अग्रसरताको कमी रहेको छ। त्यसै गरी राजनीतिक परिवर्तनका कारण सुधारमा महत्त्वपूर्ण कार्यहरू समेत ओझेलमा परेका छन्। प्रशासन सुधारका तत्कालका आवश्यकता र परिवेश अनुकूलका सुधारतर्फ प्रशासनिक नेतृत्वको व्यवस्था देखिन्छ। नयाँ र जोखिमयुक्त कार्य थालनी नगर्ने प्रवृत्ति हाम्रो प्रशासनिक संयन्त्रमा विद्यमान रहेको छ। अनि सुधारका लागि आवश्यक बजेट र अख्तियारी पहल हुन सकेका छैन। प्रशासन सुधारको कार्यलाई राजनैतिक नेतृत्व र एवं प्रशासनिक नेतृत्वले व्यवस्था गरिरहेको हामीले पाउँछौँ। पुराना र परम्परागत कार्यशैलीमै रमाउने संस्कार हामीमा अझै पनि विद्यमान रहेको छ।
अब अनुगमन र मूल्याङ्कनको कमजोरी भन्दा प्रशासन सुधारका प्राप्त सुझावहरू कार्यान्वयनको अवस्था अनुगमन मूल्याङ्कन हुन सकेका छैन। सुधारको कार्यको नियमित अनुगमन गरी सुझाव दिन स्पष्ट अधिकार र जिम्मेवारी भएको संस्था यकिन हुन सकेका छैन। प्रशासन सुधारको अनुगमन मूल्याङ्कनको लागि स्रोत साधनको उपलब्धता हुन सकेका छैन। नियमित अनुगमन मूल्याङ्कन विश्लेषण पृष्ठपोषणका आधारमा भावी सुधारका योजनाहरू तयार गर्ने कार्यलाई प्राथमिकीकरण दिन सकिएका छैन। हरेक केन्द्रीय निकायहरूमा प्रशासन सुधारको सम्भावना र भएको अवस्थाको नियमित रिपोर्टिङ गर्ने इकाइ खडा गर्न सकेका छैन। अनि उच्च स्तरीय प्रशासन सुधार समितिको अनुगमन, निगरानी, मार्ग निर्देशन को काम चाहिँ एकदम कमजोर भएको देखिन्छ। अब प्रशासनिक यसको हामीले हडल्सहरूको बारेमा त अध्ययन गरौँ। अब के प्रशासन सुधार गर्नै नसक्ने हो त? यदि सुधार गर्न चाह्यो भने के के कुरामा प्राथमिकता दिनुपर्छ भनेर हामी यहाँ अध्ययन गर्न गइरहेका छौँ। अब कर्मचारी तन्त्र सरकारको मुख्य प्रशासनिक संरचना हो, यो हामीले बुझेकै कुरा हो। आफ्ना नीति, योजना, कार्यक्रम र निर्णयको प्रभावकारी कार्यान्वयन गरी जनताको विश्वास प्राप्त गर्नका लागि कुनै पनि सरकारले यस संयन्त्रको सुधार मुख्य आधार बनाउने जरुरी छ, हैन। परिवर्तित सन्दर्भ अनुरूप अहिले त जेनजी आन्दोलन पछिको नयाँ अवधारणाका साथै सरकारको भावना अनुरूप कार्यक्षेत्र कार्ययोजनाहरूसँग तारतम्यता कायम भई काम गर्न सक्ने प्रशासनिक सङ्गठन सरकारका लागि निरन्तर जरुरी हुन्छ र हुनैपर्छ। यस सन्दर्भमा सरकारले प्रशासन सुधारका कार्यहरूलाई चाहिँ निरन्तर प्राथमिकतामा राखी कार्य गर्नु अपरिहार्य हुन्छ। संघीय शासन प्रणालीले सिर्जना गरेको जनताको महत्वाकांक्षा एवं राजनैतिक नेतृत्वले खोजेको उपलब्धि बीचको अन्तर कायमै रहेका कारण प्रशासनिक संरचना र कार्य संस्कारमा सुधार गर्नु एकदम जरुरी हुन्छ। प्रशासन सुधारका प्रयासहरू परम्परागत रूपमा कानुनी, संरचनागत अनि कर्मचारी प्रशासनका क्षेत्रमा मात्र सीमित नभई परिवर्तित सन्दर्भ अनुकूल हुनुपर्ने माग रहेको छ। मौजुदा सङ्गठन संरचना, कर्मचारीको कामप्रतिको सोच, व्यवहार र सरकारवाला निकायहरूबीचको समन्वय, संस्थागत कार्य संस्कार, कार्य पद्धतिमा नयाँ प्रविधिको प्रयोग लगायत क्षेत्रमा विभिन्न किसिमका यो क्षेत्रमा ध्यान दिएर सुधार गर्नुपर्ने हुन्छ। अब प्राथमिकीकरणका क्षेत्रमा चाहिँ राजनैतिक सौहार्दता, राजनैतिक नेतृत्व, त्यसै गरी प्रशासनिक नेतृत्वबीच चाहिँ सौहार्दता कायम गर्ने राजनैतिक प्रशासनको लक्ष्य एउटै भएको कारण गन्तव्यमा पुग्नका लागि सँगसँगै मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसै गरी राजनीतिक र एवं प्रशासनिक नेतृत्वहरूबीचको सौहार्दताको अन्तरलाई घटाई समन्वय र सहकार्यको संस्कार कायम गर्नुपर्ने भएको छ। यसबाट चाहिँ एकअर्कालाई दोषी देखाई जिम्मेवारीबाट उम्कने प्रवृत्तिको अन्त्य हुन सक्छ भन्ने कुराहरू हामीले बुझ्न पर्ने हुन्छ। त्यसरी राजनैतिक हस्तक्षेपबाट प्रशासनलाई मुक्ति हुनेछ। अब अनावश्यक राजनीतिक हस्तक्षेपबाट प्रशासनलाई मुक्ति गर्नु पर्यो। त्यसै गरी त्यसको लागि चाहिँ राजनैतिक नेतृत्वले निहित राजनीतिक स्वार्थलाई टेवा पुग्ने गरी काम गर्न रुचाउने भएकोले गैर कानुनी हस्तक्षेप एवं आवश्यक दबावको विरोध गर्ने प्रवृत्तिको विकास गर्न आवश्यक भएको छ। त्यसै गरी प्रशासनिक जिम्मेवारी निर्वाह गर्दा प्रशासनिक मूल्य मान्यतालाई शिरोधार्य गरी पदीय जिम्मेवारी निर्वाह गर्न संस्थागत संस्कार विकास गर्न जरुरी भएको देखिन्छ। यसबाट चाहिँ प्रशासन संयन्त्रलाई निष्पक्ष संस्थाका रूपमा चिनाइराख्न सकिन्छ। त्यसै अर्को रहेको छ जनताप्रति उत्तरदायी प्रशासन खडा गर्ने। अब यसमा के छ भन्दाखेरि चाहिँ जनतालाई दिने सेवाका बारेमा जनताप्रति उत्तरदायी नहुँदा समन्वय, सहकार्य, सौहार्दता कमजोर भएको पाइन्छ। यसबाट समग्र सार्वजनिक सेवाको गुणस्तर कायम हुन सकेको छैन। सार्वजनिक सेवाको लागि जनताप्रति उत्तरदायी हुने कानुनी तथा व्यवहारगत सुधार गर्नु जरुरी भएको देखिन्छ। यसबाट चाहिँ सेवाको गुणस्तर वृद्धि भई सार्वजनिक सेवाप्रतिको विश्वसनीयता कायम गर्न सकिन्छ भनेर हामीले बुझ्नुपर्छ। मुख्य भनेको जनताप्रति उत्तरदायी प्रशासनिक संयन्त्र हुनुपर्छ। अर्को छ जोखिम लिएर काम गर्ने क्षमता र प्रवृत्ति विकास गर्ने। अब निजामती सेवालाई चाहिँ कमजोर कार्यान्वयन क्षमता भएको आरोप लाग्ने गरेको छ। सम्भावना भएको र कानुनले मिल्ने कामलाई जोखिम निर्वाह गरेर भए पनि कार्य सम्पादन गर्न अग्रसर हुने क्षमता र व्यवहारको विकास गर्नुपर्ने हुन्छ। अनि यसबाट प्रशासनिक संयन्त्रलाई सक्षम र कामयाबी संस्थाको रूपमा चिनाउन पनि सकिन्छ। यो हाम्रो जोखिम वहन र निष्पक्ष कार्य संस्कारको इम्प्रुभ गर्नुपर्ने हुन्छ। अब सेवाग्राही मैत्री व्यवहार भनिन्छ। अब यसमा चाहिँ सेवाग्राहीलाई व्यवस्था गर्ने, दुःख दिने, बहानामा जिम्मेवारी पन्छाउने आरोप प्रशासनलाई लाग्ने गरेको छ। यस सन्दर्भमा कर्मचारीहरूले चाहिँ सेवाग्राहीप्रति नरम र सहयोगी भई सेवाका विभिन्न सेवाका रूपमा आफ्नो कार्यशैलीहरूमा सुधार गर्न आवश्यक छ। यसबाट चाहिँ प्रशासनिक कर्मचारीहरूलाई सेवाका रूपमा चिनाउन पनि सकिन्छ भन्ने रहेको छ। अर्को रहेको छ नयाँ अब परिवर्तित सन्दर्भ अनुकूल सङ्गठन संरचना ONM गर्ने यी कामहरू पनि गर्यो भने अलिकति सुधार गर्न सकिन्छ।
त्यसै गरी नयाँ प्रविधि र नयाँ कार्यशैलीको आन्तरिकीकरण गर्ने है। जस्तै यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तपाईँको कर्मचारीले चाहिँ जागिरी मानसिकताबाट मुक्त भई नवीन प्रविधि, ज्ञान, सिपका आधारमा आफूलाई जीवन्त राख्न जरुरी भएको देखिन्छ है। विकास प्रशासनको नवीनतम मूल्य मान्यता अनुरूप चाहिँ नयाँ कार्यप्रणालीलाई अवलम्बन गरी नतिजा देखिने कार्यमा अग्रसर हुन पर्छ। त्यसै गरी विकासका नवीनतम मूल्य मान्यताहरू होइन, विकास प्रशासनका मूल्य नयाँ नयाँ डाइमेन्सनहरू आउँछ, अध्ययन गर्ने यी कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने अलिकति राम्रो हुन्छ। अनि अर्को रहेको छ कामप्रति चाहिँ एकदम सदाचार र निष्पक्षताको प्रवर्धन गर्नुपर्छ है। अब यसमा के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ सीमित व्यक्तिको अनियमित एवं भ्रष्टाचारजन्य कार्यका कारण चाहिँ समग्र प्रशासनिक संयन्त्र नै कलङ्कित भएको छ। यस सन्दर्भमा सार्वजनिक पदमा रहने राजनीतिक नेतृत्व र कर्मचारीले चाहिँ सदाचार, इमान्दार र निष्पक्ष भई काम गर्नुपर्ने अनि काम गर्न प्रतिबद्धता हुनुपर्छ। अनि यसकै आधारमा चाहिँ निष्पक्षताका आधारमा कामहरू गर्न पर्ने हुन्छ भनेर पनि बुझ्न सकिन्छ। त्यसरी सेवाग्राहीको गुनासोहरू तत्काल सम्बोधन गर्ने अनि संस्थागत साख होइन, साख संरक्षण गर्ने, जनशक्ति व्यवस्थापन गर्ने विषयहरू पनि हुन्छन्। जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कर्मचारीको पुरानो सोच र व्यवहारमा का कारण सार्वजनिक सेवाका बारेमा अनावश्यक गोप्यता, सूचना लुकाउने प्रवृत्ति कायमै रहेको छ होइन, योलाई पनि सुधार गर्न सकिन्छ। त्यसै गरी अब राजनीतिक आस्थाका आधारमा ट्रेड युनियनहरू गठन गर्न निषेध गर्ने भनेर यो पनि एकदम सरकारले सुरु गरिसकेका छ। अनि त्यसै गरी सेवाको भावनासहित राष्ट्रहितको काममा केन्द्रित हुने सेवा गर्नुपर्छ भन्ने सोच कर्मचारीमा ल्याउनुपर्छ। सार्वजनिक सम्पत्तिको संरक्षण र सदुपयोग गर्ने जिम्मेवारी लिने, सार्वजनिक सम्पत्ति हिनामिना गर्ने व्यक्ति तथा संस्थाको नाम लैजाने कार्य भइरहेको छ। यी कुराहरू जनशक्ति टिकाउन, सेवालाई आकर्षक र भरपर्दो बनाउनु पनि पर्छ होइन। कर्मचारीले राखिरहने भन्ने हुन्न, यिनीहरूलाई चाहिँ टिकाउनको लागि तलब स्केल, मोटिभेसनका कुराहरू पनि दिनुपर्छ। त्यसरी सेवाको साख संरक्षणमा निरन्तर संवेदनशील र तत्पर हुनुपर्छ। यसमा चाहिँ कर्मचारीको प्रवृत्ति व्यवहारमा एकदम सुधार गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब अन्तिममा के गर्न सकिन्छ, अन्तिम के हो त? प्रशासन सुधारको विषयमा हामीले यत्रो छलफल गऱ्यौँ, निष्कर्ष के निकाल्न सकिन्छ त भन्दाखेरि चाहिँ तपाईँको मुलुकको राजनीतिक एवं सामाजिक परिवर्तनले जनताका माग र आकांक्षाहरू एकदम स्वाभाविक रूपमा वृद्धि हुँदै लगेको छ। विकासको विश्वव्यापी प्रतिस्पर्धा अनि छिमेकी मुलुकको आर्थिक एवं शासकीय सुधार, जनताको विश्व समुदायसँगको सम्पर्क लगायत सुधारका परिवेशले मुलुकको समग्र राजनीतिक एवं प्रशासनिक क्षेत्रमा प्रशस्त चुनौतीहरू खडा गरेका देखिन्छन्। अब राजनीतिक नेतृत्वको कार्यशैली, प्रशासनिक संयन्त्रको कार्यपद्धति एवं सरकारको कार्यप्रति प्रगतिका सम्बन्धमा प्रशस्त जनगुनासाहरू रहेका छन्। अब जनताको बढ्दो महत्वाकांक्षा साथै सरकारको प्रशासनिक संयन्त्रबाट अपेक्षा गरेको कार्य प्रगतिलाई सम्बोधन गर्नका लागि प्रशासन सुधारको अपरिहार्यता कायमै रहेको छ। यसका लागि प्रशासनिक सङ्गठनहरूको संरचना सुधार गर्ने, क्षमता वृद्धि, कार्यपद्धतिलाई प्रविधिमुखी बनाउने, त्यसै गरी कार्य जिम्मेवारीको स्पष्टता र तत्परता निरन्तर चुस्त दुरुस्त बनाउन आवश्यक हुन्छ। त्यसै गरी अब यसमा चाहिँ प्रशासन संयन्त्रको सुधारबाट मात्रै सरकारले आफ्नो सुशासनको प्रत्याभूति गराउन सक्ने भएकाले यस कार्यलाई सरकारको निरन्तर प्राथमिकतामा राखी वार्षिक कार्यक्रममा समावेश गर्नु अपरिहार्य रहन्छ। सुशासनको लागि सरकारले ल्याउने हरेक नवीन सोच, रणनीति एवं कार्ययोजनालाई चाहिँ कार्यान्वयन गर्ने मुख्य शक्तिको रूपमा रहेको प्रशासनिक संयन्त्रलाई सक्षम, कामयाबी, विश्वसनीय बनाउनु आजको प्रमुख आवश्यकता हो। सुधारिएको प्रशासन संयन्त्रबाटका माध्यमबाट मात्र राजनीतिक नेतृत्व र आम जनताले खोजेको परिवर्तनलाई संस्थागत गर्न सकिने भएकाले सक्षम एवं व्यावसायिक प्रशासनिक संयन्त्र एकदम इम्पोर्टेन्ट हुन्छ। यस सन्दर्भमा चाहिँ के हुन्छ भन्दाखेरि प्रशासनिक सुधारको सवाललाई हरेक तहको सरकारले प्राथमिकतामा राखी नियमित रूपमा वार्षिक नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने हुन्छ। अनि यस्ता नीति तथा कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयनका लागि आवश्यक स्रोत साधन र समन्वयको सुनिश्चितता पनि गरिदिनुपर्छ। यसका लागि मूलत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अधिकार सम्पन्न स्थायी संयन्त्र स्थापना गर्न जरुरी हुन्छ र यसबाट चाहिँ सरकारले मुख्य कार्यकारिणी प्रशासनिक संयन्त्र निरन्तर सक्षम, कामयाबी, विश्वसनीय भई सरकारले प्रत्याभूत गर्न खोजेका सुशासनका को चाहिँ सुनिश्चित गर्न सकिन्छ भनेर हामीले भन्न सक्छौँ। यसका साथसाथै यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।